Moving on to the next topic, which is obviously state diagram. किनभने हाम्रो फ्लिपफ्लप चारवटा फ्लिपफ्लप हुने हो, त्यो सकिहाल्यो। एउटा ल्याच हुने हो, त्यो सकिहाल्यो। अब if you want to talk about JK master slave flip flop, T master slave flip flop, त्यो चाहिँ I don't know है, स्याडली पढाएको छैन मैले, but it is what it is. झुट बोल्नु नि हुँदैन, धेरै कम्प्लेक्स हुन्छ भने झुट बोल्नु नि हुँदैन, मलाई पढाएको छैन। सो स्टेट डायग्राम भनेर चाहिँ it is a pictorial representation of sequential circuit. Sequential सर्किटलाई एउटै पिक्चरमा सबै कुरा रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ स्टेट डायग्राम बनाइन्छ। सो स्टेट टेबल भनेर चाहिँ representation of behavior of present state and next state हो कि, सिम्पल त्यति नै हो। प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको आउटपुटको बिहेभियरलाई टेबुलर फर्ममा लेख्ने, त्यसलाई स्टेट टेबल भन्छ। अनि स्टेट इक्वेसन भनेको next state is equals to combination of input and present state हो, होइन। सो स्टेट टेबल चाहिँ मैले यसको स्टेट टेबल यहाँ बनाएको थिएँ, अब म फेरि भन्छु त्यही नै। सो सपोज हामीसँग एउटा यस्तो स्टेट डायग्राम छ होइन, के हो के हो लाग्ला है। यसलाई चाहिँ हामीले भेरिएबल्स भन्छौँ होइन, दुइटा छ, so it's A and B. यो गोलोभित्र भएकोलाई चाहिँ हामी स्टेट भेरिएबल्स भन्छौँ होइन, हो। अनि यो धर्को एरोलाई चाहिँ, यो धर्को एरोले जुन अरू स्टेटमा पोइन्ट गरेको छ नि, त्यसलाई चाहिँ हामी स्टेट ट्रान्जिसन भन्छौँ होइन। दुइटा टर्म्स याद गरेर होइन, स्टेट ट्रान्जिसन भन्छौँ होइन। अनि यो जुन आफैमा गोलो घुमेको छ नि, यसलाई चाहिँ coming back to the same state भन्छौँ होइन। कमिङ आफ्नो स्टेट चेन्ज भएर आफ्नै स्टेटमा आयो भन्छौँ है। अनि त्यसपछि गएर लास्टमा छ यो 1/0, 0/1 के के लेखाएको छ नि। So it is written in the form x by y, x whereas x is input, y is output. So यसमा 0 चाहिँ इनपुट हो, अर्को 0 चाहिँ आउटपुट हो। सो यसको स्टेट टेबल कसरी लेख्ने भन्दाखेरि म भन्छु है त। स्टेट टेबल यसमा अटाउँदैन भनेर मैले उता लेखेको थिएँ, बट अब जति अटाउँछ त्यति लेख्नु हुँदैन। पहिला एबी प्रेजेन्ट होइन, पहिला प्रेजेन्टको लेख्नु पऱ्यो। एबी इनपुट आउटपुट होइन त, AB input, A sorry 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 my bad, AB input next state output गर्नुपर्ने छ। एबी इनपुट प्रेजेन्टमा, नेक्स्टमा एबी र आउटपुट चाहियो नि त, आउटपुट इनपुट होइन त। सो हेरे सुरुमा चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ, किनभने 0 0 भनेको 1 हो, के अरे 0 0 भनेको 0 हो। सो सुरुमा यहीँबाट गर्छौँ। सो पहिला लेख्छौँ हेर है, प्रेजेन्ट स्टेटमा ए भनेको 0 छ, बी भनेको 1 0 छ होइन, त्यो लेख्यो। अब हेर यसमा इनपुट र आउटपुट छ नि, यो चाहिँ जहिले 0देखि 1मा जानुपर्छ नि त। हामीले हेर है, एकचोटि 0देखि 0 इनपुट भयो, एकचोटि 1 इनपुट भयो होइन यही स्टेटमा। सो पहिला 0 लेख्छौँ होइन, अर्को स्टेटमा चेन्ज भएपछि बुझ्छौँ। पहिला 0 0 लेख्छौँ, यसमा इनपुट हाम्रो 0 छ, अनि इनपुट 0 हुँदाखेरि यही स्टेटमा आएको छ। सो 0 0 आउटपुट नि 0 आएको छ, प्लस इनपुट यो आउटपुट यो, यो सब 0 भयो नि त। अब हेर है, अब नेक्स्ट, अब एउटा इनपुट भयो, अब नेक्स्ट इनपुट खोजौँ। नेक्स्ट इनपुट के छ, 0 पछि यहाँ 1 इनपुट भएको है। सो 1 इनपुट हुँदाखेरि प्रेजेन्ट स्टेट के छ, 0 0 नै छ। 0 0मा इनपुट 1 भयो, 1 इनपुट हुँदाखेरि आउटपुट के आयो, 0, के अरे 1 इनपुट हुँदाखेरि स्टेट चाहिँ यहाँबाट अब स्टेट ट्रान्जिसन भएर यो स्टेटबाट यो स्टेटमा सर्यो होइन त। यो स्टेटमा सरेपछि इट्स 0 र 1 हाम्रो नेक्स्ट स्टेट भनेको। नेक्स्ट स्टेट यो स्टेटबाट यो स्टेटमा गयो भने चाहिँ प्रेजेन्ट स्टेट यो भयो, नेक्स्ट स्टेट यो भयो। हाम्रो आउटपुट इनपुट 1 हुँदाखेरि आउटपुट के छ, 0 नै छ हो। सो मैले अघि अब 0देखि 1मा जाने भन्ने कुरा चाहिँ अब बुझ्छौ है त। सो हेर है, हामी अब यो स्टेटमा आइपुग्यौँ होइन त। यो स्टेटमा के छ, एउटा इनपुट 1देखि 0 छ, अर्को इनपुट 0, एउटा इनपुट 1 छ, अर्को इनपुट 0 छ होइन। सो पहिला चाहिँ हामी इनपुट चाहिँ 0 लिन्छौँ होइन। सो हाम्रो प्रेजेन्ट स्टेट 0 र 1 छ, भर्खर हामी आइपुग्यौँ। हाम्रो इनपुट 0 हुँदाखेरि, इनपुट 0 हुँदाखेरि के छ, स्टेट चेन्ज भएको छ नि। सो त्यही भएर हाम्रो नेक्स्ट स्टेट चाहिँ वान र वान हुने भयो। आउटपुट के आएछ? जेरो नै छ। यसमा कन्फ्युज होला हौ। अब चाहिँ हामी यो ठाउँमा आइपुगेछौँ। यसको लागि यो चाहिँ प्रेजेन्ट स्टेट भयो। यो ठाउँमा आइपुगेको भएर हामीलाई नेक्स्ट स्टेट चाहिँ यो भयो, होइन त? सो प्रेजेन्ट स्टेटमा छौँ हामी, इनपुट जेरोदेखि वानमा जान्छौँ। सो पहिला इनपुट जेरो हाल्यो। इनपुट जेरो हाल्दाखेरि हामी यो स्टेटबाट यो स्टेटमा चेन्ज हुने रहेछौँ। त्यही भएर यो स्टेटबाट नेक्स्ट स्टेट चाहिँ हाम्रो चेन्ज भयो। आउटपुट त जेरो नै छ। अब फेरि हामी अब यो स्टेटमा नगइकन यही स्टेटको अर्को इनपुटलाई हेर्छौँ। अर्को इनपुटलाई हेर्दा चाहिँ जेरो र वानै लेख्छौँ। अर्को इनपुट वान छ। अर्को इनपुट वान हाल्दा हाम्रो नेक्स्ट स्टेट के छ भन्दाखेरि यही नै छ। इनपुट वान हाल्दाखेरि घुमेर यहीँ आएको छ, होइन त? सो जेरो र वान नै भयो हाम्रो नेक्स्ट स्टेट। अनि हाम्रो आउटपुट नि वान हाल्दा जेरो नै छ। सो यो सकिसकेपछि अब यसको अरू कुनै हुने ठाउँ छैन। सो त्यही भएर we will move on to this. That's how it is done, होइन? पहिला यो गरिन्छ, यो गरिन्छ, यो गरिन्छ, यो गरिन्छ, होइन? We can do it the other way around too. आउने कुरा त्यही नै हो, but that's the standard one भनौँ न, जुन चाहिँ I have learned. अनि अब अर्को वान र वानमा जाउँ, होइन? वान र वानमा नि पहिला जेरो खोजौँ। जेरो यहाँ छ। इनपुट जेरो भयो। नेक्स्ट स्टेट वान र जेरो भयो। इनपुट जेरो हुँदा आउटपुट जेरो नै भयो। यसमा फेरि घुमायो, होइन त? फेरि वान र वान नै छ हाम्रो प्रेजेन्ट स्टेट। इनपुट के भयो अब चाहिँ? जेरोदेखि वानमा गयो। इनपुट वानमा जाँदा स्टेट चेन्ज भएको छैन। सो आउटपुट जेरो आएछ। त्यही भएर यो नै भयो। अब यो एउटा गरौँ है त। अब वान र जेरोमा गयौँ हामी, होइन त? वान र जेरोमा जाँदाखेरि त्यही त गरेछ नि, वान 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 जेरो नै गरेछ। त्यही वान र जेरोमा जाँदाखेरि पहिला सुरु जेरोमै जाऊँ। इनपुट जेरो, जेरोमा जाँदाखेरि फेरि घुमेर यहीँ आएछ। So that would be no state change, output zero नै छ। फेरि वान र जेरोमा जाऊँ। इनपुट वान, इनपुट वान हुँदाखेरि स्टेट चेन्ज भएर के अरे जेरो कमा जेरो, जेरो बाई जेरोमा गएको छ। स्टेट चेन्ज भएर जेरो जेरोमा गएको छ। अनि आउटपुट वान छ। सो यस्तो भयो, होइन त? अनि हेरे, आउटपुट एउटामा मात्र वान छ, बाँकी जम्मैमा zero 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 छ। इनपुट चाहिँ कति कतिमा वान छ, बट आउटपुट चाहिँ यस्तो छ, होइन त? सो यसरी चाहिँ स्टेट टेबल गर्ने हो। अनि जसरी स्टेट टेबल गर्यो, त्यसकै रिभर्स गरेर स्टेट डायग्राम बनाउनु पनि मिल्छ। So this is how it's done. यति नै थियो।